नमस्कार। फेभरेट मिडियाद्वारा सञ्चालित एसडी अनलाइन टिभीबाट प्रसारण भइरहेको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म रामसिंह धामी। समाचारको सुरुमा आजका मुख्य मुख्य हेडलाइनहरू। भुक्तानी नहुँदै पहिरोमा पुरियो कृषि बजार, जोखिमपूर्ण ठाउँमै संरचना बनाउनु गलत रहेको टिप्पणी। दार्चुलाको दुहु गाउँपालिकामा गोरु चराउन गएकी एक महिलाको भिरबाट लडेर मृत्यु। दार्चुलामा थप 5 जनामा कोरोना संक्रमण पुष्टि, हालसम्म जिल्लामा संक्रमितको संख्या 48 पुग्यो। र पहिरोले घर क्षति भएका परिवारलाई महाकाली नगरपालिकाले 1 लाख रुपियाँ राहत दिने।
दृष्टिकोण समाचारको साथमा दार्चुला डेरी, सबैको पहिलो रोजाई, गोरस खानुस स्वस्थ रहनुस। एके बेकरी, हाम्रो चाहना तपाईको जन्मोत्सव सुखद रहोस्।
अब समाचार विस्तारमा। महाकाली नगरपालिका वडा नम्बर 4 घाट बजारमा निर्माण गरिएको कृषि हाट बजारको भुक्तानी नहुँदै पहिरोमा पुरिएको छ। कृषि ज्ञान केन्द्र बैतडीको 10 लाख तथा महाकाली नगरपालिकाको 4 लाख र जनश्रमदान बापत 2,10,000 गरी जम्मा 16,10,000 रुपियाँको लागतमा बन्न लागेको कृषि हाट बजार 4वटा स्टलहरू पहिरोमा पुरिएका छन्। सोमबार राति दार्चुला तिङ्कर सडकको डिलबाट खसेको पहिरोले उक्त स्टलहरूसँगै रहेका दुईवटा पसलहरूमा पनि क्षति पुर्याएको छ। कृषि उपज सङ्कलन केन्द्र तथा हाट बजार व्यवस्थापन समितिले निर्माण गरिरहेको कृषि हाट बजारमा एउटा गोदाम घर तथा 5वटा स्टलहरू निर्माण गरिएको महाकाली नगरपालिकाका कृषि शाखा संयोजक पुष्पा औस्तीले जानकारी दिएका छन्। निर्माणाधीन हाट बजारको कुल लागतमा कृषि ज्ञान केन्द्रबाट प्राप्त 10 लाख रुपियाँ भुक्तानी भइसकेको तथा महाकाली नगरपालिकाको 4 लाख रुपियाँ भुक्तानी हुन बाँकी रहेको जनाएका छन्। दार्चुला जिल्लाको घाट बजार रिङ्गनताल क्षेत्र तथा दार्चुला तिङ्कर सडकको छेउमा रहेको सार्वजनिक जग्गामा बन्न लागेको उक्त कृषि हाट बजार जोखिमपूर्ण क्षेत्रमा निर्माण गरिएको हुँदा भत्किएको स्थानीयहरूले बताएका छन्। तल महाकाली नदी नियन्त्रण आयोजनाको तटबन्धको नाली तथा माथि दार्चुला तिङ्कर सडकको तारजालीको वाल भएको क्षेत्रमा महाकाली नगरपालिकाले संरचना बनाउनु नहुने स्थानीयहरूले बताएका छन्। महाकाली नगरपालिकाले गत आर्थिक वर्षमा नगरपालिकाबाट निर्माण गरी सो क्षेत्रमा कृषि हाट बजार निर्माण गर्न स्थान तोकेको थियो। ग्रामीण क्षेत्रमा उत्पादन गरिएका कृषिजन्य वस्तुहरू स्टलमा राखेर कृषक स्वयंले नै बिक्री वितरण गर्न सकुन् भन्ने उद्देश्यले कृषि हाट बजार निर्माण गरिन लागेको थियो। दार्चुला जिल्लाको दुहु गाउँपालिका वडा नम्बर 3 कार्की गाउँमा गोरुले पछाडिबाट हान्दा भिरबाट लडेर एकजना महिलाको मृत्यु भएको छ। मंगलबार वनबाट घाँस काटेर घर फर्किने क्रममा बाटोमा गोरुले घाँसको भारीमा पछाडिबाट हान्दा 50 वर्षीय राईमती कार्कीको भिरबाट लडेर मृत्यु भएको हो। दुहु गाउँपालिकाको फराभिटा भन्ने ठाउँमा गोरुले हानेर ती महिलाको मृत्यु भएको दुहु गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष लालबहादुर बमले बताउनु भएको छ। घाँसकै भारीसहित महिला भिरबाट लडेकी थिइन्। महिला झन्डै 500 मिटर तल खसेको बताएका छन्। घटनास्थलतर्फ जिल्ला प्रहरी कार्यालय दार्चुलाबाट प्रहरी निरीक्षक भास्कर चन्द नेतृत्वको टोली खटिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी सुरेन्द्र प्रसाद जोशीले जानकारी दिएका छन्। दार्चुला जिल्लाका दुहु र ब्यास गाउँपालिकाका झन्डै 2000 बालबालिकालाई शैक्षिक सामग्रीहरू वितरण गरिएको छ। मंगलबार एक कार्यक्रमका बीच युनिसेफको आर्थिक सहयोग र निड्स कञ्चनपुरको व्यवस्थापना ब्यास गाउँपालिकाका 1407 र दुहु गाउँपालिकाका 593 गरी 2000 बालबालिकालाई शैक्षिक सामग्री वितरण गरिएको हो। जिल्ला शिक्षा समन्वय एकाइ कार्यालय दार्चुलामा निड्स कञ्चनपुरका प्रतिनिधि अशोक पाण्डेले 18,19,004 रुपियाँ बराबरको कापी, किताब, कलम, झोला लगायतका शैक्षिक सामग्रीहरू हस्तान्तरण गर्नुभएको छ। कार्यक्रममा ब्यास र दुहु गाउँपालिकाका जनप्रतिनिधि तथा जिल्ला समन्वय समिति प्रमुख, प्रमुख जिल्ला अधिकारी, शिक्षा समन्वय इकाइ प्रमुख तथा सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। ब्यास गाउँपालिकाका 24 र दुहु गाउँपालिकाका 20 विद्यालयका 2000 विद्यार्थीका लागि शैक्षिक सामग्री उपलब्ध गराएकोमा संस्थालाई धन्यवाद दिएका छन्। दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम।
अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा।
हाम्रो यहाँ birthday cake, pizza, burger, sandwich, cream roll, cream बन्दा, donut, samosa, fan, pastry, patties, lassi, cold drink, gift तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्।
साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ।
सम्पर्क फोन 093 420 418।
Mobile 9869102424, 9840624281।
Proprietor Amar and Karan Bam brothers.
AK bakery, Mahakali नगरपालिका 4, घाट बजार, दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त, महाकाली नगरपालिका वडा नम्बर 4, तिङ्करखेडा, दार्चुला। सम्पर्क मोबाइल 9749523348। दार्चुला डेरी।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दार्चुला जिल्लामा थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्लाको मालिकार्जुन गाउँपालिकाका 3 जना र मर्मा गाउँपालिकाका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय दार्चुलाका जनस्वास्थ्य अधिकृत जयराज भट्टले जानकारी दिएका छन्। मंगलबार सेती प्रादेशिक अस्पताल धनगढीमा गरिएको परीक्षणमा दार्चुला जिल्लाका 5 जनाको रिपोर्ट पोजिटिभ देखिएको हो। यही साउन 22 गते आइसोलेसन तथा क्वारेन्टाइनमा रहेका 189 जनाको स्वास्थ्य परीक्षण गरिएको थियो। यो सँगै दार्चुला जिल्लामा कोरोना संक्रमितको संख्या 48 पुगेको स्वास्थ्य कार्यालय दार्चुलाले जनाएको छ। हाल आइसोलेसनमा रहेका 27 जना उपचारपछि निको भई घर फर्किसकेका छन् भने बाँकी संक्रमितहरू आइसोलेसनमा रहेको जिल्ला स्वास्थ्य कार्यालय दार्चुलाले जनाएको छ। दार्चुला जिल्लाको महाकाली नगरपालिकाले वर्षाका कारण घरबारविहीन बनेका 5वटा परिवारलाई घर निर्माणका लागि 1 लाख रुपियाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। मंगलबार बसेको नगर कार्यपालिकाको बैठकले यस्तो निर्णय गरेको हो। गत साउन 4 गते आएको पहिरोका कारण महाकाली नगरपालिका वडा नम्बर 1 का एक घर परिवार र वडा नम्बर 2 मैखोलीमा 4 परिवार पहिरोले घर क्षति भएपछि विस्थापित भएका छन्। विस्थापित घर परिवारलाई घर निर्माणका लागि आर्थिक सहयोग गर्ने निर्णय गरिएको महाकाली नगरपालिकाका नगर प्रवक्ता पुष्करराज जोशीले जानकारी दिनुभएको छ। यस्तै बैठकले नगर प्रमुख रोजगार कार्यक्रम कार्यविधि 2077, सुपथ मूल्य पसल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077 पनि पारित गरेको छ। नेपाल पत्रकार महासंघ दार्चुला शाखाले अछाममा कार्यरत पत्रकार ध्रुव विशीको उपचारका लागि 5100 रुपियाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। दार्चुला शाखाको साउन 25 गते बसेको बैठकको निर्णयले पत्रकार विशीलाई आर्थिक सहयोग गर्ने निर्णय गरेको हो। पत्रकार विशी दुवै मृगौला फेल भएर काठमाडौँको वीर अस्पतालमा उपचार गराइरहेका छन्। पत्रकार विशी रेडियो सोसाइटी एफएम अछाममा कार्यकारी निर्देशक, नयाँ पत्रिका दैनिक र हिमालय टेलिभिजनका अछाम जिल्ला संवाददाता रहेका छन्। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य मुख्य हेडलाइन पुनः एकपटक। भुक्तानी नहुँदै पहिरोमा पुरियो कृषि बजार, जोखिमपूर्ण ठाउँमै संरचना बनाउनु गलत रहेको टिप्पणी। दार्चुला जिल्लाको दोहो गाउँपालिकामा गोरु चराउन गएकी एक महिलाको भिरबाट लडेर मृत्यु। दार्चुलामा थप 5 जनामा कोरोना संक्रमण पुष्टि। हालसम्म जिल्लामा संक्रमितको संख्या 48 पुग्यो र पहिरोले घर क्षति भएका परिवारलाई महाकाली नगरपालिकाले 1 लाख रुपियाँ राहत दिने। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।